Hi everyone, this is Santosh. सबैजना नमस्कार। You are welcome to my channel, welcome to back again. तपाईँहरूलाई मेरो च्यानलमा धेरै धेरै स्वागत छ। मैले चाहिँ बी किपिङ गरिरहेको छु र बी किपिङ गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू के के हुन्छ होइन, म धेरैभन्दा धेरै सोचेभन्दा धेरै एचिभमेन्ट गर्नु छ भने र चाहिँ बी किपिङ गर्दाखेरि त्यसलाई कतिको टेक केयर गर्नुपर्छ भन्ने कुराहरू। सपोज मेरो यहाँ छ मौरी। मैले चाहिँ एपिस सेराना जातको अथवा एसियन मौरी भनेर चिनिन्छ अथवा हाम्रो नेपालमा चाहिँ लोकल मौरी भनेर चिनिन्छ। यो चाहिँ एपिस सेराना जातको एसियन मौरी हो, मैले पालिरहेको छु। र हेर्नुहोस्, मौरीको सङ्ख्या निकै छ होइन, आउने जाने क्रम आउटगोइङ इन्कमिङ निकै गरिरहेको छ हेर्नुहोस्। र हामीले चाहिँ विशेष जाडो याममा चाहिँ हो भने धेरै टेक केयर गर्नुपर्छ अलिकति मौरीलाई। पर्याप्त मात्रामा चाहिँ मर्न सक्छ, जाडोले पनि मर्छ, प्लस कस्तो हुन्छ भने जाडोले पनि मर्छ, प्लस कस्तो हुन्छ भने बाली नालीमा अक्सर त्यतिखेर तोरीहरू फुलेको हुन्छ र विभिन्न किसिमको चाहिँ अब केमिकलहरू त्यस्तै होइन, अब विषादीहरू, केमिकल विषादीहरू, भुसेको विषादीहरू छरिरहेको अवस्था हुन्छ। त्यतिखेर एक्सेस चाहिँ अब त्यतिखेर चाहिँ मौरीहरू पर्याप्त मर्नु जान्छ। त्यतिखेर चाहिँ धेरैभन्दा धेरै सोचेभन्दा धेरै पनि मौरीहरू मर्छ। र जाडोबाट चाहिँ हामीले बचाउनको लागि चाहिँ के गर्नुपर्छ भने बाहिरबाट एकदमै तातो न्यानो कपडाले बेर्नुपर्छ, ऱ्यापिङ गर्नुपर्छ। सपोज बोराहरूले होइन राम्रो चाहिँ ऱ्यापिङ गर्नुपर्छ। ऱ्यापिङ त्यसरी गरियो भने अलिकति संरक्षण हुन्छ। अरू यिनीहरूको दुश्मनहरू पनि हुन्छ, इनिमीहरू हुन्छ, जस्तो भयो साङ्ले भयो, अनि त्यसपछि अब मैन पुतलीहरू भयो, अनि त्यसपछि अरिङ्गल भित्तीहरू, विशेष चाहिँ यिनीहरूले धेरै एट्याक गर्छ, थप कमिलाले पनि गर्छ। र यिनीहरूले चाहिँ विशेष कस्तो हुन्छ भने अब अरिङ्गलले चाहिँ बढी मात्रा एट्याक गर्छ, कमिलाले पनि। र अरिङ्गलले चाहिँ बाहिर बाहिर यिनीहरूले चाहिँ एट्याक गर्छ, भर्सक उडेकैमा पक्रेर लान्छ अरिङ्गलले चाहिँ। र लास्टमा भएन भने उनीहरूको सङ्ख्याले बढी चाहिँ एट्याक गरिसकेपछि अरिङ्गलको सङ्ख्याले बढी एट्याक गर्दै जान्छ, लास्टमा होलभित्रै पस्छ यिनीहरूले है, होलभित्र दुलोभित्र पस्छ र यिनीहरूले पुरै चाहिँ भित्रै गएर माउ र बच्चाहरू सबै यिनीहरूले सखा पार्छ अरिङ्गलले। त्यसको लागि हामीले ट्र्यापहरू बनाउन सकिन्छ र नछिर्ने, अरिङ्गलभित्र छिर्न नसक्ने खालको दुलो, सानो ठिक्कको मौरी मात्र छिर्न सक्ने दुलो बनाउन सक्नुपर्छ। बाहिर जाली सिस्टम लगाएर, जालीहरू लगाएर हामीले चाहिँ अब बाहिर ठक्कै राखिदिने गर्नु सक्नुपर्छ। सपोज यो खालको जालीहरू हेर्नुहोस्, यो जाली मैले बनाएको ठिक्क ठिक्क र हामीले चाहिँ होलमा पछि ठक्कै ठक्कै राखिदिनुपर्छ। यो जाली यहाँबाट मौरी मात्रै पस्न सक्छ, भित्र जान सक्छ र बाहिर आउनु, भित्र पस्न सक्छ, बाहिर निस्कन सक्छ, मौरी मात्रै भित्र त्यसरी इन्कमिङ आउटगोइङ यो दुलोबाट गर्न सक्छ र अरिङ्गलभित्र प्रवेश गर्न सक्दैन। यो खालको बनाउनुपर्छ हामीले। भएन भने तिनीहरूलाई छेकबार लगाएर मसिनो दुलो ठिक्क मौरी मात्रै छिर्न सक्ने खालको दुलोहरू हामीले बनाउनु सक्नुपर्छ। त्यो गर्नुपर्छ एउटा प्रोटेक्टको लागि। र कमिलाको लागि भनेको तलमुनि चाहिँ पानी लाउनुपर्छ होइन, साधारण हो। र हामीले चाहिँ कमिला मर्ने कीटनाशक औषधिहरू पनि छर्किनुपर्छ, स्प्रे गर्दा पनि हुन्छ, त्यसरी पनि भाग्छ, मार्न सकिन्छ, त्यसलाई नियन्त्रण गर्न सकिन्छ भनौँ न, त्यो हो। र भित्तीहरू चाहिँ अब भित्रै पस्छ र भित्र पसेर खान्छ र बेला बेला हामीले घार निस्कने गर्नुपर्छ। साङ्ले पनि भित्र पस्छ, साङ्लेलाई मार्नको लागि एक किसिमको दबाई पाउँछ, त्यो विषादी भनौँ न, त्यो कीटनाशक, त्यो औषधि छर्नुपर्छ, भित्र लगाउनुपर्छ, लिक्विड्सबाट पाउँछ, त्यो हलो पाउँछ। र साङ्ले नियन्त्रणको लागि चाहिँ यो हिट भन्छ, यही HIT hit लेखेको छ माथि है, new hit anti roach gel भनेको छ है, anti roach gel easy to use भनेको छ। यो चाहिँ हिट भनेर लेखिरहेको छ यहाँनिर है, हेर्नुहोस् हिट, यो साङ्ले नियन्त्रणको लागि हो। यो चाहिँ यो भित्र चाहिँ एक किसिमको पेस्ट हुन्छ, ठकठक लगाइदिने, साङ्ले खान्छ, भुत्तु भुत्तु मर्छ। भित्र पेस्ट हुन्छ, पेस्ट लगाइदिने, साङ्ले खान्छ, साङ्ले खान्छ र भुत्तु भुत्तु मर्छ। यो एकदमै राम्रो छ साङ्ले नियन्त्रणको लागि। यो पनि लाउन सकिन्छ, प्रयोग गर्न सकिन्छ। र बेला बेला हामी कस्तो गर्नुपर्छ भने त्योभन्दा बेटर आज के गर्नुपर्छ भने नभएको पनि 15 दिनमा भनौँ न, 7 दिनमा सम्भव हुँदैन होइन, 15 दिनमा चाहिँ हामीले अनिवार्य घार निरीक्षण गर्नुपर्छ। पुरै भित्र खतल खुदुल पालेर पारेर निकालेर भित्र पुरा, किनभने भित्र त्यो मात्रै नभएर भित्र कस्तो हुन्छ भन्दाखेरि विभिन्न किसिमको किराहरू हुन्छ, भेडमाइट्सले एट्याक गर्छ र विभिन्न किसिमको भित्र माकुरा हुन्छ, त्यो समेत हामीले चाहिँ साफ गर्नुपर्छ। भित्र पुरै निकाल्ने, फ्रेम स्रेम निकाल्ने, माथि पुरै पुरै चाहिँ बक्स निकाल्ने र भित्र पुरा झाडु लाएर एकदमै होइन कुचो लाएर साफसुथ्रो गर्नुपर्छ। र भित्र साङ्ली पनि हुन्छ, त्यस्तो सबै हुन्छ, किरामिरा हुन्छ, सबै अनिवार्य हामीले चाहिँ तिनीहरूलाई नियन्त्रण गर्नुपर्छ, साफसुथरो गर्नुपर्छ। 15 दिनमा नभएको 15 दिनमा चाहिँ अनिवार्य हामीले चाहिँ मौरीलाई टेक केयर हामीले साफसुथरो गर्नुपर्छ, हेर्नुपर्छ, टेक केयर गर्नुपर्छ, इन्सपेक्सन गर्नुपर्छ, नत्र भने मह खान चाहिँ पाइँदैन। यो चाहिँ एकदम लिखित हो। साफसुथरो गरियो भने, मजाले हेऱ्यो भने, रेखदेख गरियो भने मह खान पाइन्छ, नत्र पाइँदैन। त्यो गर्नुपर्छ हामीले अनिवार्य मौरीलाई। र मैले चाहिँ प्रायः जसो रेखदेख गर्छु, म साफसुथरो गर्छु त्यसरी। यो चाहिँ मेरो अब कस्तो छ भने तिनवटा छ यहाँनिर है। तल मुनिको ब्रुड चेम्बर हो, माथिको चाहिँ हनी चेम्बरहरू हो। र यो तिनवटा छ स्टेप, एक स्टेप, यो दुई स्टेप, माथि तिन स्टेप छ, तिनवटा स्टेप छ। र माथि पनि छ मौरी, माथिबाट पनि निस्किरहेको छ, माथि पनि होल छ यसको है। यहाँबाट मौरी छ, यहाँ पनि छ मौरी, माथि पनि छ, हेर्नुहोस्, हेर्न सक्नुहुन्छ। यहाँ पनि मौरी बसिरहेको छ है माथि। यो चाहिँ नजिक आउनु न, मौरी यहाँको हेर्नुहोस् माथि छ है। अब यो चाहिँ अब माथिको चाहिँ टप बार हो, माथिको चाहिँ हनी च्याम्बर हो। त्यो चाहिँ प्रायः मह कलेक्सन गर्छ। र भन्नुपर्दाखेरि अब यसरी हो, हाम्रो नेपालमा चाहिँ अब मौरीहरू लगभग दुई प्रकारको छ, कमर्सियली रूपमा होइन, दुई प्रकारको हुन्छ मौरी पालिरहेको छ। अन्त मौरीको चाहिँ अब चाहिँ विवरण भन्यो भने कति प्रकारका हुन्छन् भन्ने खालको चाहिँ त्यो चाहिँ अब 4-5 प्रकारको हुन्छ होइन। अब भिरमौरी भयो, खागो भयो, त्यसपछि अनि अब एउटा कुत्का मसिनो भन्छ, कुत्काहरू पनि पाउँछ। त्यसपछि अर्को अब एपिस सेराना बी भइहाल्यो, त्यसपछि मिलिफेरा बी अथवा युरोपियन मौरी भनौँ न, एपिस मिलिफेरा भनेको अब युरोपियन बी हो। हाम्रोमा अब यो चाहिँ एसियन मौरी एपिस सेराना जातको भइहाल्यो। त्यसपछि अब एउटा चाहिँ अब भँवरालाई पनि अब चाहिँ अब मौरीकै उसमा गन्छ गर्नु चाहिँ, तर यिनीहरू भनेको चाहिँ अब मह लाउँदैन भँवराले होइन। अरू चाहिँ अब कमर्सियल रूपमा पालिने भनेको यो दुईवटा मात्रै हो अहिले हाम्रो उसमा चाहिँ विशेष भेटाइएको। अब अरू ठाउँमा चाहिँ अब त्यो कठौरी पनि भन्छ, एउटा कठौरी पनि हुन्छ मसिनो सबैभन्दा कठौरी जातको हुन्छ। कुत्काहरू, कुत्का यिनीहरू चाहिँ अब कति ठाउँमा चाहिँ अब इन्डियामा पनि अब विशेष रूपमा अब कमर्सियल रूपमा पालिरहेको छ, तर हाम्रो नेपालमा चाहिँ देखिएको छैन, पाइएको छैन कमर्सियल रूपमा पालेको। अहिले चाहिँ एपिस सेराना र मिलिफेरा मात्रै छ होइन, युरोपियन र एसियन मौरी मात्रै हो। लगभग हाम्रोमा पनि यो पनि अब एपिस मिलिफेरा भनेको 50 सालदेखि मात्रै यता भित्रिएको हो। यो पनि अब धेरै चाहिँ अब कमर्सियल रूपमा पालेको छैन, गरेको छैन। तर यसरी हामीले चाहिँ अब जे भए पनि अब एपिस अब चाहिँ मिलिफेरा भनेको कमर्सियल रूपमा पाल्न सक्नुपर्छ, त्यसलाई चराउन पनि लानुपर्छ, नत्र भने चाहिँ सम्भव हुँदैन घरमा मात्रै राखेर। तर हामीलाई सबैभन्दा पाल्न चाहिँ योग्य, उपयोग्य, एकदमै उपयुक्त हुने भनेको एपिस सेराना जातकै हो। अब जो कहिले पनि हामीले पाल्न सकिन्छ। यिनीहरू भनेको रेजिस्टेन्स पावर धेरै हुन्छ, रोगसँग लड्ने क्षमता पनि निकै हुन्छ यिनीहरूकोमा। र हामीले चाहिँ राम्ररी पाल्ने भनेको पाल्न सक्ने नर्मली हामीले जो कहिले भनेको यो अब चाहिँ लोकल मौरी नै हो होइन, एसियन मौरी नै हो। हामीले नपालेको पनि अब चाहिँ प्रत्येक घरले दुई घार तिन घार पालौँ भन्नु चाहन्छु म चाहिँ, किनभने यहाँले प्रत्यक्ष अप्रत्यक्ष वातावरण पर्यावरणलाई राम्रो गरिरहेको हुन्छ। अब विभिन्न किसिमको बालीनाली अब चाहिँ भने जस्तो अब चाहिँ फलिरहेको अवस्था हुँदैन, धेरै ह्रास आइरहेको छ, गिरावट आइरहेको छ। यो सबै चाहिँ अब चाहिँ परागसेचनको कमीले हो। अब यसले मेन भूमिका खेल्ने भनेको प्रत्यक्ष एकदमै परागसेचनको भूमिका खेलिरहेको हुन्छ र भने जस्तै अन्नपातहरूमा एकदमै राम्रो चाहिँ उर्वरा शक्तिहरू बढिरहेको हुन्छ, एकदमै फलफुलहरू चाहिँ अत्याधिक सोचेभन्दा होइन धेरै फल्छ। यिनीहरूको भूमिका त्यो हुन्छ परागसेचन, जसले गर्दाखेरि हामीलाई धेरै प्रत्यक्ष फाइदा दिइरहेको हुन्छ हामी कृषकहरूलाई। त्यो हामीले सोच्नुपर्छ र प्रत्येकले चाहिँ दुई घार तिन घार नभएको पालौँ भन्न चाहन्छु म चाहिँ। यो मौरी चाहिँ धेरै लाभदायक छ होइन। अब र जहाँ जाँदै नर्मली एउटा मौरीको होइन अब आयु चाहिँ लगभग तपाईँको 28 दिनदेखि 40 दिनसम्म हुन्छ। र यो पनि अब चाहिँ वर्कआउट गरेको आधारमा भन्ने छ, यो पनि कति बाँच्छ। कुनै कुनै अब विशेषज्ञहरूले अब होइन अब 30 या 90 दिन पनि बाँच्छ भनिरहेको हुन्छ, कुनैले 6 महिना पनि भन्छ। तर नर्मली मौरीको आयु भनेको 28 देखि 40 दिनसम्म चाहिँ हो। यो चाहिँ डेफिनेट हो, मलाई पनि जहाँसम्म लाग्छ। र एउटा स्वास्थ्य रानीको आयु भनेको छ भने, स्वास्थ्य छ भने तपाईँको चाहिँ 5 वर्षसम्म बाँच्न सक्छ, कार्य अवधि भनौँ यसको। र तपाईँको एउटा स्वास्थ्य रानीले चाहिँ पर डे 2500सम्म दिन सक्छ। रानीले एउटा चाहिँ स्वास्थ्य रानी छ भने त्यतिसम्म दिन सक्छ अन्डाहरू। त्यसपछि यसको चाहिँ अब लाइफ साइकलको बारेमा त अब चाहिँ धेरै लामो छ यसको। पछि फेरि म कुनै बेला अब लाइफ साइकलको बारेमा पनि यसको अलिकति आफूले जानेको, अध्ययन गरेको चाहिँ अब भिडियोहरू म तपाईँहरू समक्ष सेयर गर्न तयार छु। कुनै बेला म सेयर गर्छु भन्ने बाचाको साथ आजको भिडियोलाई म यहीँ थाती राख्न चाहन्छु। यदि मन पऱ्यो भने हजुरहरूले लाइक, सेयर, कमेन्ट र फाइनली सब्सक्राइब गरेर नोटिफिकेसन बेल टिङ्ग दबाइदिनु होला भन्न चाहन्छु। हजुरहरू सबैलाई अनुरोध छ। नमस्कार, bye bye.
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you, thank you so much.